एसियाको माझ हिमालको काखमा रहेको सानो र सुन्दर हाम्रो देश नेपाल। विश्वकै अग्लो सगरमाथाको देश नेपाल, शान्तिका दूत भगवान गौतम बुद्धको जन्मभूमि नेपाल, वीर गोर्खालीहरूको देश नेपाल, साथै जैविक र भौगोलिक विविधतासँगै विभिन्न जात जाति र भाषा भाषीहरूको साझा फुलबारी हो हाम्रो देश नेपाल। यसै अन्तर्गत धौलागिरी अञ्चल म्याग्दी जिल्लाको उत्तरी भेगमा अन्नपूर्ण र नीलगिरी हिमालको काखमा रहेको छ सुन्दर गाउँ नार्च्याङ। नार्च्याङमा दुईवटा गाउँहरू छन्, लेक गाउँ र बेसी गाउँ। पहिले पहिले जाडो छल्न बेसी झर्ने र गर्मी छल्न लेकमा उक्लिने प्रचलन भए तापनि आजभोलि स्थायी रूपमै लेकको लेक नै र बेसीको बेसीमै बस्ने गरेको पाइन्छ। पोखरादेखि म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार हुँदै कालीगण्डकीको किनारै किनार गलेश्वर, तिप्ल्याङ, पोखरे बगर, तातोपानी भएर नार्च्याङ गाउँ पुग्न सकिन्छ। यो बेली ब्रिज नार्च्याङ गाउँ प्रवेश गर्ने मूलद्वारको रूपमा चिनिन्छ। पहिले पहिले यो झोलुङ्गे पुलबाट नार्च्याङ गाउँ प्रवेश गरिन्थ्यो भने यसै ठाउँबाट नार्च्याङ गाउँ प्रवेश गर्ने र मुक्तिनाथ जाने बाटो छुट्टिन्छ। पुन समुदायको बाहुल्य रहेको यस गाउँमा गुरुङ, नेवार, विश्वकर्मा, नेपाली आदि जातिहरू रहेको पाइन्छ। यस गाउँको पूर्वमा सिखपाउदर गाउँ, पश्चिममा पटार, घराप, बाँसगोठ, गाटपार गाउँ अनि ठाडेसोरा र कोप्चेपानी पर्दछ।
त्यस्तै उत्तरमा अन्नपूर्ण र नीलगिरी हिमाल, दक्षिणमा दाना गाविसको फगाम, जलथले र तातोपानी बजार पर्दछ। अन्नपूर्ण हिमालको पश्चिमी मोहडामा पर्ने अन्नपूर्ण बेस क्याम्प र पवित्र स्थल नीलगिरी धाम पनि यसै गाउँ अन्तर्गत पर्दछ। नीलगिरी धाम पुग्नलाई पहिले पहिले बाटोघाटोको असुविधाले गर्दा मुस्ताङ जिल्लाबाट जानु पर्थ्यो भने आजभोलि पर्यटकको सुविधाको लागि पर्यटन मन्त्रालय र नार्च्याङवासीहरूको संयुक्त प्रयासमा नार्च्याङ गाउँदेखि बेस क्याम्पसम्म पुग्ने बाटो निर्माण गरिएको छ। हिन्दू धर्म ग्रन्थमा काकभुसुण्डी ऋषिले तपस्या गर्दा भगवान खुसी भई प्रकट भएको पवित्र स्थल नीलगिरी धाममा आफ्नो मरेको पितृहरूलाई पिण्ड अर्पण गरेमा 21 कुल तर्छन् भन्ने उल्लेख गरेको पाइन्छ। तसर्थ धार्मिक र पर्यटकीय हिसाबले प्रख्यात मानिन्छ यो ठाउँ। घलेम्दी खोला, रेले खोला, मिस्ती खोला, हुम खोला, छहरे खोला जस्ता यहाँका नदी नालाहरूले गर्दा नै यस गाउँलाई जलस्रोतको धनी र जलविद्युतको लागि प्रचुर सम्भावना बोकेको ठाउँको रूपमा मानिन्छ यो गाउँ। यस गाविसका 9वटा जलविद्युत आयोजनाहरूमध्ये घलेम्दी खोला 5 मेगावाट र मिस्ती खोला 42 मेगावाट सुरु भइसकेको छ भने अरू सुरु गर्ने तयारीमा रहेको छ। यहाँका वनजङ्गल र लेकहरूमा यार्सा गुम्बा, पाँच औले, सतुवा, कुटुकी, निर्मोसी, भटेखैर, तिते आदि जस्ता जडीबुटीहरू पाइनुका साथै भिरमहको लागि पनि प्रख्यात छ यो ठाउँ। यहाँका बासिन्दाहरूको मुख्य पेसा पशुपालन र कृषि भए तापनि समयको परिवर्तनसँगै लाहुरे हुने, वैदेशिक रोजगारीमा जाने र व्यापार व्यवसायमा लागेको पनि पाइन्छ। यहाँको मुख्य बालीहरूमा धान, मकै, कोदो, आलु, जौ, गहुँ, सिमी, भटमासका साथै फलफुलहरूमा सुन्तला, कागती, ज्यामिर, अम्बा, केरा, उखु आदि पाइन्छन्। कालीगण्डकी, मेस्ती खोला र छहरे खोलाको सङ्गम स्थल त्रिवेणी धाममा अवस्थित 250 वर्षभन्दा पनि पुरानो यो नीलगिरी शिवालय हो। यहाँ बाला चतुर्दशी, महाशिवरात्रि र चौमासको एकादशीहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस गाउँमा प्रभा मावि, क्रान्ति प्रावि, सृजनशील आमा समूह र अन्नपूर्ण युवा क्लबको भवनका साथै नार्च्याङ उपस्वास्थ्य चौकी र गाउँ विकास समितिको भवन पनि रहेको छ। यो छहरे झरना यस गाउँको मुख्य पर्यटकीय स्थलको रूपमा चिनिन्छ। कृष्ण भूमे र चिन्ने भूमेलाई यसै ठाउँमा पूजा गर्ने गरिन्छ। विशेष गरेर भूमि पूजाको दिन दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति भएको पाइन्छ। आफ्नो कुलदेवता, देवी देउराली, भूमेभारा र पितृहरूमा श्रद्धा र विश्वास राख्ने प्रचलन छ। यस गाउँको मुख्य देवताको रूपमा काजी भूमेलाई मानिन्छ। गाउँको रक्षा गर्न, अन्नबाली राम्रो हुन र गाउँमा सदा शुभ रहोस् भन्ने कामनाका साथ काजी भूमेलाई पूजा गर्ने गरिन्छ। यो किबोर्ड भरानीको थान हो। यहाँ जनै पूर्णिमाको दिन पूजा गर्ने र दर्शन गर्नेहरूको घुइँचो नै लाग्दछ। यस ठाउँमा आएर चोखो मनले इच्छाको कुरा मागेमा भरानी आमाले पुर्याइदिने जनविश्वास छ। यस गाउँमा अन्न भण्डारको रूपमा चिनिन्छ यो फाँट। घुम्ते बालीको लागि बीचमा पर्खाल लगाएर दुई भागमा बाँडिएको यस फाँटलाई तल्लो सोरा र उपल्लो सोराको नामले चिनिन्छ।
सृजनशील आमा समूहका साथीहरूलाई सर्वप्रथम माल्यार्पण गरिदिनको लागि म उहाँहरूलाई अगाडि बढिदिनको लागि अनुरोध गर्दछु।
अन्य गाउँहरूमा जस्तै यस गाउँको पनि आफ्नै रीतिरिवाज, वेशभूषा र परम्परा छ। पुन समुदायको संस्कृति झल्कने सोरठी अर्थात् पुर्ख्यौली नाच मुख्य मानिन्छ।
शुभ कार्य अनि हर्ष बढाइहरूमा पुर्ख्यौली नाच लगाएर सरस्वती जगाउने र आशिष दिने गरिन्छ। म्याग्दी जिल्लाको पुरानो नाच लोप हुँदै गइरहेको थाली नाच पनि यहाँ हेर्न र सुन्न पाइन्छ।
यसका अलावा यानीमाया, सुनीमाया, ठाडो भाका, लस्के भाका र झ्याउरे अर्थात् धरती धसौला गीतमा गाउन, रम्न र नाच्न पाइन्छ यस नार्चेङ गाउँमा।
रातो माटो मेरो।
बेला हाम्रो भेट भयो, नमस्कार छ।
यसरी आफ्नै मौलिक रीतिरिवाज र परम्परामा रमेको छ नार्च्याङ गाउँ।
भारी चाहिँ यही घाँटो मुस्किल अलि होसियार गर्नु।
हल्लियो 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 हो गर। मिलेन मिलेन मिलेन, एक्लै हेर हेर मिलाउ सबले एउटा ल 1 2 ल रेडी। गर न गर के गर। स्वाट्ट भयो, चट्ट इसो गरी खान्छे। किन चाहिँ नसर्नु न। 5 6 7 गो।
स्वाट्टै स्वाट्टै स्वाट्टै।
जाऊ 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 जाऊ।
ल हिँड हिँड तिम्रो हिँड उहाँ माथि।
मुस्कान पासा।
मलाई मेरै यही ठाउँको। जन्मे यही गाउँमा, हुर्के यही ठाउँमा, नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरै नर्च्याङमा। नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरै नर्च्याङमा। लेखा गाउँको फाटै राम्रो, बेसी छ रे झरना। लेखा गाउँको फाटै राम्रो, बेसी छ रे झरना। आफ्नै रीति संस्कृति छ, यही नै हो हाम्रो पहिचान। आफ्नै रीति संस्कृति छ, यही नै हो हाम्रो पहिचान। जन्मे यही गाउँमा, हुर्के यही ठाउँमा, नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरै नर्च्याङमा। नीलगिरी अन्नपूर्ण हाँसिरहन्छ मेरै नर्च्याङमा। अन्नपूर्ण बेस क्याम्प हाम्रो कति राम्रो छ नि ठाउँ। अन्नपूर्ण बेस क्याम्प हाम्रो कति राम्रो छ नि ठाउँ। गुराँस फुल्दा